सेट टूको क्वेसन लिएर आएका छौँ। फेरि हामीले 10 नम्बरको हेरौँ। यसमा हामीले एलसिएम लिनुपर्छ। यो सिम्प्लिफाई गरौँ। जस्तो यहाँ हेरौँ त, एलसिएमको फर्मुला सधैँ कमन इन्टु रिमेनिङ हुन्छ। यसमा तल कमन केही पनि छैन, सिधै रिमेनिङ जे छ त्यही लेख्नु पर्यो। अब यहाँ माथि के छ? एक्स प्लस why छ। एक्स प्लस why अनि एक्स माइनस वाइले एक्स माइनस why काट्यो, बाँकी बस्यो एक्स प्लस why. अब बिचमा साइन माइनस छ, फेरि एक्स माइनस why छ। एक्स प्लस वाइले एक्स प्लस why काट्यो, एक्स माइनस why बाँकी बस्यो, त्यो माथि गएर मल्टिप्लाई हुन्छ है। अब यहाँ हेरौँ त, अब a plus b plus b भनेको मैले भनिसकेँ कि ए एक्स प्लस why कति तालले रिपिट भएको छ? दुई तालले रिपिट भएको छ, त्यही भएर स्क्वायर भयो। एक्स माइनस why कति तालले रिपिट भएको छ? दुई तालले रिपिट भएको छ। अनि a plus b a minus b भनेको a square minus b square अहिले लेखे पनि भयो। अब हामीले यसलाई फर्मुलामा खोल्नु पऱ्यो। A plus b whole square भनेको a square plus 2ab plus b square भयो। माइनस माइनस आएपछि सधैँ ब्राकेट हाल्नुपर्छ भनेर सिकाएको छु मैले। A square minus 2ab plus b square छ। अब यहाँ हेर्नु, तल त x square minus y square छ। पहिला ब्राकेट खोल्ने काम गरौँ। X square plus 2xy plus y square minus x square minus minus plus 2xy minus y square हुन्छ। त्यो भनेको x square minus y square छ। अब एक्स स्क्वायर एक्स स्क्वायर काट्यो, why square र why square काट्यो, टु एक्स why र टु एक्स why जोड्दा कति हुन्छ? फोर एक्स why हुन्छ by x square minus y square। यो यति नै हो। अब हामी कति जाउँ? 10 नम्बरको बीमा जाउँ। 10 नम्बरको बीमा के के भनेको छ भन्दाखेरि, सेट टूको 10 नम्बरको बीमा जाउँ। 10 नम्बरको बीमा के क्वेसन छ भन्दाखेरि, फोरको power x plus one by फोरको power x is equal to 16, 1 by 16 छ। अब यहाँ हेर्नु, यहाँ डाइरेक्ट सुरुमा लेट पहिला यो गरौँ। पहिला यसलाई यो भनेको के गरौँ? फोरको power x plus one by फोरको power x is equal to 16, 16 चाहिँ कति हुन्छ? 256। अनि 256 plus 257 by 16 हुन्छ। यो गरेर त आउँछ। अब यहीँबाट गरे पनि भयो, यता ल्याएर गऱ्यो भने लेट फोरको पावर एक्सलाई के भनेर मान्ने? ए भनेर मान्ने। अब त्यो ए भनेर मानेपछि a plus one by a is equal to 257 divide by 16 भयो। अब एलसिएम लिने, a square plus one by a आउँछ, is equal to 257 divide by 16 आयो। अब हेर्नु त, क्रस मल्टिप्लाई गरौँ त। अब 16ले गरौँ। 16ले ए स्क्वायर प्लस वानलाई गरौँ, 257ले एलाई गरौँ। अब 16 a square plus 16 is equal to 257 a आयो। 257लाई अब हामीले यता लेफ्ट ह्यान्ड साइडमा ल्याउँ त के हुन्छ? अब स्क्वायर स्क्वायर माइनस, अब 257 यता आयो, म त्यही भएर बिचमा राखेको एरेन्ज गरिदिएँ, plus 16 is equal to 0 आयो। अब क्यालकुलेटरमा हालेर त्यो दुइटा नम्बर तपाईँले फाइन्ड आउट गर्न पनि सक्नुहुन्छ। यसको नम्बर 257 भनेको 256 प्लस वान आउँछ। एकतालले मल्टिप्लाई गर्दा पनि त्यही आउनु पऱ्यो, जोड्दा अथवा घटाउँदा पनि त्यही आउनु पऱ्यो। Plus 16 is equal to 0 छ, यहाँनिर ए छ है। अब ब्राकेट खोल्नु पऱ्यो। माइनस माइनस हेरौँ त, minus 256 a minus a plus 16 is equal to 0 भयो। अब 16 एलसिएम 16 कमन छ, ए कमन छ भनेपछि ए स्क्वायर ए माइनस 16 बाँकी बस्यो। माइनस यहाँ केही कमन छैन, माइनस वान लिएको, त्यही भएर ए माइनस 16 भयो। अब हेर्नु त, ए माइनस 16 कमन छ, 16 a minus one remaining आयो। अब यस्तो आउने बित्तिकै के गर्ने? आइदर गर्नु पऱ्यो। Either a minus 16 is equal to 0 or 16 a minus one is equal to 0 छ। अब हेरौँ त, अब त्यसपछि के हुन्छ हाम्रो? A is equal to 16 हुन्छ। अनि एलाई के भनेर मानेको छ हेर्नु, एलाई फोरको पावर एक्स, फोरको power x is equal to 16 हुन्छ। फोरको पावर एक्स 16 भनेको फोरको स्क्वायर हो। मैले भनेपछि सेम सेम बेस छ भने पावर पनि इक्वल हुन्छ। X is equal to 2 direct भयो यसको एन्सर। अब यहाँ हेरौँ त, 16 a is equal to यता आउँदा प्लस वान भयो। त्यसपछि a is equal to 1 by 16 भयो। अब ए भनेको फोरको पावर एक्स छ, वान बाई 16 भनेको फोरको स्क्वायर हो। अनि फोरको पावर एक्स अनि is equal to फोरको power minus two हुन्छ। यहाँ हेर्नु, therefore x is equal to minus two आयो। सेम सेम बेस छ भने पावर इक्वल हुन्छ। केही गरे छैन मैले। हाम्रो एक्सको भ्यालु टू र माइनस टू आयो। यहाँबाट फोर एक्स why र x square minus y square आयो।